छोरी बिस्तारै है। तम्रो नाम के हो दाइ?
मेरो कुमार सिंह हजुर।
के भने?
कुमार सिंह विक।
कुमान सिंह विक।
विक। हजुर।
कति भयो तपाईँ यसरी चाहिँ यो भनौँ न दृष्टिविहीन हुनुभएको?
यो दृष्टिविहीन त लगभग मेरो 10 महिनाको अवस्था बच्चाबाट।
ए तपाईँ 10 महिना हुँदाखेरि अहिले कति वर्षको भए?
अहिले लगभग 23 सालको।
2023 सालमा जन्मिएको तिमी।
23मा जन्मेको।
छोरी हो कि रा?
हजुर।
छोरी नाम के हो?
यो नानी अर्को
नाम के हो? एलिना विक। कति पढ्ने छौ?
बालबाटै।
शिशुमा कति वर्षकी बिहा? छोराछोरी कति छन् तिम्रा?
बच्चा 4वटा छन्,
कति छोरा कति छोरी?
2 छोरा 2 छोरी।
ए कहाँ हो तिम्रो गाउँ घर?
यो हाम्रो जनता स्कुलको अगाडि
कति वडा जानकी गाउँपालिका वडा नम्बर 9 हो? कुन गाउँ?
9 हजुर। यहीँ अमरावती।
अमरावती। अनि परिवारको अवस्था कस्तो छ तिम्रो?
त्यहीको खुट्टा छैन परिवारको।
खैको तिम्रो श्रीमतीको?
हजुर।
ए होइन, अवस्था तिम्रो कस्तो छ, आर्थिक अवस्था?
आर्थिक त केही छैन, गाउँमा गएर हजुरबानको घरबाटै बाटो ल्याएर केही खानुपर्छ।
ए हो। अहिले यहाँ गाउँपालिकाको यो के अरे वडापालिकाको वडा कार्यालयमा 9 नम्बर वडा कार्यालयमा आउनु आएका छौ, के गर्न आएको तिमी?
यो के घर बनाउनुको लागि।
यो पाइने भयो त?
अब के हुन्छ पछि थाहा हुन्छ।
अनि बच्चा बच्ची 4 छोराछोरी पढ्दा खान्?
होइन, त्यो जेठो नै बच्चा राजकोट गइसक्यो, अरू एउटा छोरी छ यो नाथ विद्यालयमा हालेको छु, त्यहाँ पढ्दैछ त्यो, यो यही गाउँमा पढ्दैछ।
अनि परिवारको आर्थिक अवस्था कस्तो छ त?
केही छैन आर्थिक त,
परिवार कसरी धान्दा छ त?
त्यही भिख मागेर ल्याउने, उही खुवाउने केटाकेटीलाई, बस त्यही हो।
ए अहिले दुःख छ,
दुःख छ।
दुःखै छ त क्या?
हजुर।
अनि तिम्रो छोराछोरीले पढाउनको निम्ति कसैले सहायता गरोस् भन्ने चाहना छ तिम्रो?
छ
कति लाग्दछ खर्च छोराछोरी पढाउन?
खर्च त अहिलेसम्म अब मैले केही लगाएको छैन, जहाँसम्म स्कुलबाट पनि अलिअलि सहयोग त्यसो पाएको छु।
कति पाउँदछ?
अरू सहयोग केही नै बच्चाहरू कहीँ फिस लागेको छैन,
जिल्लाको सहयोग पनि होला त, अपाङ्ग सहयोग छैन तिमीलाई?
अपाङ्ग सहयोग पाएको छैन।
पाएको छैन अहिलेसम्म?
नै थाहै छैन मलाई।
पाएको छैन? ओहो ल त अब तिमी वडा कार्यालय आएको छ क्या, वडा कार्यालयमा भन्दा होला त?
भनेको छैन यो कुरा त।
ल आऊ फन्टिकन आऊ। तपाईँ देख्न सक्नुहुन्छ उहाँको छोरी। छोरी कति वर्षको हुनुभयो है?
छोरी त्यही 7 वर्षको भयो कि 5 कि भयो।
5 वर्षको छोरीले आफ्नो बुवालाई, दृष्टिविहीन आफ्नो बुवालाई यसरी जानकी गाउँपालिका 9 नम्बर वडा कार्यालय खैरीफाटा कैलाली 7 नम्बर प्रदेशमा यसरी आफ्नो छोरीले आफ्नो बुवालाई यी कागजी कामको लागि डोर्याएको देखियो। छोरी के हो त्यो हातौनीको?
यो भाइका लागि।
उठ्यो के भाइका लागि?
हजुर।
जाऊ जाऊ। एक महिनाको तिम्रो परिवारको खर्च कति हो दाइ?
अब त्यो त केही थाहा पाउनु सकेको छैन,
कति? 1000 2000?
त्यसो के थाहा पाउनु छैन। अब गाउँबाट झोलामा चामल भरेर ल्याउने घर घरबाट।
ए माग्दैछ, घर घर माग्दैछ त के?
हजुर। तेल आज त्यो सोमनपुर गएर यो पैसाको लागि यहाँ खर्च भनेर सोमनपुर टाढा पुगेर आएँ, खर्च केही चाहिँदैन भन्नुभयो अहिले।
आज माग्न गएन? ए कति देख्दैन देखा तिमी?
हजुर।
कति देख्दैन?
नै अनि अर्कोपट्टि प्यारस लागेर पनि बढी मात्रामा हिँड्नु सक्ने अब।
हो कि
त्यसो अहिले फुच्चीका फुर्ची चेपिन लागेको छ।
छोरी छ त क्या, छोरी तिमीलाई सहायता गरिदिरहेछ।
हजुर।
लौ त लौ त जाऊ।